Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार, भारतीय ट्रकले नेपालका विभिन्न स्थानमा सरसामान ढुवानी गर्दा नेपाली ट्रक व्यवसायीलाई परेको समस्या र भारतीय ट्रकले अधिक भारवाहन बोक्दा नेपालका सडक र पुल बिग्रदै गएको विषयमा तयार पारिएको यातायात विशेष छ। सुरुमा हेरौँ यातायात समाचार।
यातायात व्यवस्था विभागले दशैंको बिदालाई मध्यनजर गरी बन्द गरेको सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन खोल्ने भएको छ। विभागले मङ्सिर 7 गतेदेखि सवारी चालक अनुमति पत्रको आवेदन खोल्ने तयारी गरेको विभागका निर्देशक तथा सूचना अधिकारी गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो।
एक महिनादेखि रोकिएको जुन अनलाइन फर्म छ, यो अनलाइन फर्मलाई चाहिँ चाँडै खोलेर सेवाग्राहीलाई सहज गर्ने हिसाबले हामीले अब यो आउँदो मङ्सिर 7 गतेदेखि अनलाइन फर्म नेपालका सबै जुन जति पनि लाइसेन्स सवारी चालक अनुमति पत्र वितरण गर्ने लाइसेन्स कार्यालयहरू छन्, ती सबै कार्यालयहरूमा निश्चित कोटा तोकेर चाहिँ त्यो अनलाइन फर्म खोल्ने तयारी गरिरहेका छौँ र 7 गतेदेखि यो फर्म खुल्छ।
दशैं अघिदेखि नयाँ आवेदन बन्द भए पनि रिट्रायल भने दशैं बिदा सकिएपछि सुचारू रहेको यातायात व्यवस्था विभागले जनाएको छ। लाइसेन्स लिन चाहनेहरूले विभागको वेबसाइटमा गई अनलाइन फारम भर्नुपर्ने विभागले जनाएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन खोल्नु अघि नै लाइसेन्स छपाईको जिम्मा मालिका इन कर्पोरेटलाई दिइसकेको छ।
दर्शकवृन्द, नेपाली मालवाहक ट्रकहरूले ढुवानी गर्न माल सामान नपाई व्यवसाय नै धराशायी हुने स्थिति आएको बेला नेपाली ट्रक नेपालमा फालाफाल, भारतीय ट्रक सधैँ मालामाल भन्ने यथार्थपरक युक्तिले नेपाली व्यवसायीहरूलाई वर्षौंदेखि मर्माहत बनाउँदै आएको छ। आउनुहोस् हेरौँ यो यातायात विशेष।
नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा मालसामान ढुवानीको विकल्परहित माध्यम बनी देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन् सडकमा गुड्ने ट्रकले। ती ट्रक हुँदैनथे भने मालसामान ढुवानी सहज बन्ने थिएन। हाल नेपालमा 70,000को हाराहारीमा रहेका विभिन्न किसिमका ट्रकहरूले दिनहुँ मालसामान एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याइरहेका छन्। दैनिक खाद्यान्नका सामानदेखि देश विकासका लागि चाहिने मालसामान ढुवानी गर्ने ट्रक व्यवसायीहरू भने अनेकौं समस्या र चुनौती भोग्न बाध्य छन्। नेपाली व्यवसायीहरू भारतीय मालवाहक ट्रकको निर्बाध नेपाल प्रवेशले व्यवसायमा झन जटिलता थपिएको बताउँछन्।
यी ढुवानीका सवारी साधनहरू अहिले आफ्नो लागत खर्च पनि नउठ्ने अवस्थामा रहेकोले साह्रै नै समस्याको अवस्थामा छन्। यसमाथि पनि कानुनी जटिलता त यहाँ छँदैछ, त्यसमाथि पनि भारतीय जुन सवारी साधनको अतिक्रमणले गर्दा झन् यो व्यवसाय चाहिँ दिनानुदिन चाहिँ जीर्ण बन्दै गएको अवस्था रहेको छ।
प्रत्येक दिन काठमाडौँ उपत्यकामा विभिन्न नाका हुँदै 550देखि 600को हाराहारीमा मालवाहक सवारी साधन भित्रिने गरेका छन्, जसमध्ये 100 भारतीय मालवाहक सवारी साधन विभिन्न सामान लिएर राजधानी आउने गरेको ट्राफिक प्रहरी बताउँछ।
काठमाडौँ उपत्यकामा मालवाहक सवारी साधनको रूपमा रहेका ट्रकहरू प्रतिदिन करिब 550देखि 600सम्मको सङ्ख्यामा भित्रिरहेका छन् र तिनीहरूमा करिब 80देखि 100वटा इन्डियन नम्बर प्लेट भएका इन्डियन सवारी साधनहरूले माल सामानहरू बोकिरहेको छ।
हुन त भारतीय ट्रकले ओभरलोड बोकेर आउने गरेको र ती ट्रकको हकमा सरकारले बनाएको नीति नियम नै लागू नभएको स्वयं यातायात व्यवस्था विभाग नै स्वीकार छ। बनेका नीति नियम कार्यान्वयन गर्ने सबै निकाय जिम्मेवार नहुँदा समस्या थपिएको छ।
भारतीय सवारीको हकमा छ, भारतमा चाहिँ बढी बोक्न पाउने, तर त्यो नेपालमा आइसकेपछि नेपालको कानुनले त्यो नदिने, त्यस कारणले उनीहरूलाई त्यो नेपालमा छुट होइन। उनीहरूले पनि नेपालको कानुन नेपालमा आइसकेपछि नेपालको कानुन फलो गरेर चाहिँ गर्नुपर्ने हो। तर त्यसमा चाहिँ केही हदसम्म व्यतिथि देखिएको छ। तौलपुलमा उनीहरूले तौलेर नहिँड्ने गरेको, अनि त्यसै गरी त्यहाँ पनि तौलपुलमा पनि भनौँ त्यहाँ कर्मचारीसँग मिलिमतो गर्ने गरेका कुराहरू होइन, यावत कुराहरू चाहिँ हामीले सुन्नमा आएको छ। त्यस्ता कुराहरूलाई एकदम स्ट्रिक्टली फलो गर्न र त्यसलाई चाहिँ सुधार्नको लागि हामीले सबै कार्यालयहरूलाई जानकारी गराएका छौँ।
छिमेकी मुलुक भारत लगायत तेस्रो मुलुकबाट आयात हुने तयारी तथा कच्चा सामान नेपालका सम्पूर्ण ठाउँमा ढुवानी गर्दै आएका छन् भारतीय ट्रकले, जसका कारण नेपाली ट्रकहरू काम नपाएर थन्किनु पर्ने अवस्था मात्र आएको छैन, त्यसको प्रभाव बैंक तथा वित्तीय क्षेत्रमा समेत पर्ने व्यवसायी बताउँछन्।
भारतीय सवारी साधनहरू निर्बाध रूपमा नेपालमा सञ्चालन हुने, तर नेपालमा निर्बाध रूपमा सञ्चालन भइसकेपछि अहिले जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गरेका यहाँका भाडाका सवारी साधनहरू छन्, ती सवारी साधनले समयमा चाहिँ नि आफ्नो सावा, ब्याज र किस्ता तिर्न नसक्न गई भोलि यी वित्तीय संस्थाहरू पनि धराशायी हुने अवस्था आउन सक्छ।
राज्यले के सोच्नु पर्यो भने जस्तो अब यो यदि गाडी धराशायी भयो भने व्यवसाय मात्र डुब्ने होइन कि ब्याङ्क फाइनेन्स यो स्थिति रह्यो भने सबै धराशायी भएर जाने स्थिति देखिरहेको छ। किनभनेदेखि भोलि सबैले त आफ्नो पैसाले होइन, ब्याङ्कबाट लोनै लिएर काम कारोबार गरेको छ।
अहिले नेपालमा भारतीय मालवाहक सवारी साधन आउने क्रम निकै बढेको छ। यो क्रम बढ्दै जाने हो भने नेपाली व्यवसायीलाई व्यवसाय गर्न कठिन हुने मात्र होइन, सरकारले समेत ठूलो क्षति बेहोर्नु पर्ने व्यवसायीको तर्क छ।
भारतीय गाडीहरूले तपाईको पल्टी गर्न नसकिने र तपाईको कुहिने सड्ने त्यस्ता किसिमको सामान बाहेक अरू सामान चाहिँ तपाईको भन्सारको केन्द्रबिन्दुमा अनलोड गरेर अरू नेपाली गाडीहरूले बोक्ने प्रावधानहरू थियो। र अहिले सिधै जस्ता सामानहरू पनि यति मात्र नभएर तपाईँको चामल, अब तपाईँको चाहिँ खुद्रा आइटमहरू, सबै आइटमहरू चाहिँ तपाईँको अहिले भारतीय गाडीहरूले सिधै काठमाडौँसम्म र पोखरासम्म ल्याउने गरेको अवस्था छ। र त्यसमा पनि तपाईँको वास्तवमा भन्नुपर्दा नेपाल सरकारले त्यसलाई चाहिँ अनुगमन गर्नुपर्नेको हो र त्यसलाई चाहिँ तपाईँको चाहिँ कसैले पनि अनुगमन गरेको अवस्था छैन। र हाम्रा व्यवसायीहरू र हाम्रा सङ्घ संस्थाले अब त्यो अनुगमन गर्दाखेरि हामीलाई एउटा अधिकार पनि हुनु पर्यो, त्यो किसिमको छैन। त्यसै कारणले गर्दा अहिले अत्याधिक रूपमा भारतीय गाडीहरूले सामान बोकेर आएको अवस्था छ। र यो विषयमा हामीले यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय र सम्बन्धित ठाउँहरूमा हामीले पटक पटक यी कुराहरू उठाएका छौँ र कतिपय कुराहरू निर्णय भएका छन्, तर कागजमा मात्र सीमित भयो, तर त्यो कार्यान्वयन चाहिँ भएको अवस्था रहेन।
यातायात व्यवस्था विभागको स्वीकृतिमा नेपाल ट्रक यातायात व्यवसायी महासंघमा आबद्ध देशभरका संघ समितिले 16 स्थानमा तौलपुल सञ्चालन गरेका छन्। यी विभिन्न स्थानमा भएका तौलपुलमा भारतीय ट्रक राख्दा ओभरलोड राखेको प्रष्ट देखिने गरेको नेपाली व्यवसायी बताउँछन्। ती अधिक भारवहन गरेर आउने भारतीय ट्रकहरूले तौल नै नगरी हिँड्ने गरेका छन्।
इन्डियन गाडीहरू आउँछन्, उनीहरूले भनेको हुन्छ, उनीहरूलाई अब हाल्ने नेपाली गाडीहरूको तौलपुलको हुन्छ, उनीहरू गाडी आफ्नो गाडी सुई आउँछ, आएर अहिलेसम्म हिँड्ने सिस्टम हुन्छ। अब प्रशासनले पनि त्यसपट्टि ध्यान दिएकै छैन। ओभरटर्नपट्टि कति कुरा गऱ्यौँ हामीले प्रशासनलाई, कमसेकम इन्डियन गाडीहरू ठिक छ जाओस्, तर टर्न चाहिँ तपाईँहरू हेरिदिनुहोस् न भन्दा पनि प्रशासनले पनि त्यति ध्यान नदिएको अवस्था छ। उनीहरूले भनेको अहिले काँटामा हालेको हुँदैन। तपाईँ अहिले पनि तपाईँहरूलाई भन्छु, जस्तो भन्सारबाट तपाईँहरूले पत्लाई आउने एउटा गाडी 100 100 टन इन्डियन गाडी लिएर आइरहेको स्थिति छ भन्सार एरियाबाट। अब त्यो हाम्रो नेपाली गाडीले बोक्ने हो भने त कमसेकम चार गाडीले त काम पायो नि।
14 चक्के, 18 चक्के, 22 चक्के यति लामा लामा गाडीहरू आइदियो कि त्यो पहिला राखेको हाम्रा महासङ्घ अन्तर्गतका तौल पुलहरूभन्दा नि लामा लामा टेलरहरू आइदिए। अब हाम्रो काँटाको भारवहन क्षमता 50 टन 60 टनसम्मको हुन्छ। उहाँहरूको अब टेलरमा कति कति हामीले राख्नै सकेका छैनौँ, होइन? राख्दा पनि हाम्रो काँटाले त धान्नै सक्दैन, त्यो काँटाको लम्बाइ पनि पुग्दैन। अनि यसरी नल्याइदिनु भन्दा कसलाई यो कहाँ लगाएर बिसाउने, कसलाई भन्ने?
तोकिएको भारवहन क्षमताभन्दा बढी भार बोकी आएका मालवाहक साधनलाई प्रचलित कानुन अनुसारको जरिवाना गर्नुका साथै बढी भएको सामान झारी सवारी धनीले त्यस्तो सामानको भण्डारणको व्यवस्था मिलाउनु पर्नेछ भनेर मालवाहक सवारी साधनको भारवहन नियमन निर्देशिका 2074मा स्पष्ट उल्लेख गरिएको छ। तर सो निर्देशिका कार्यान्वयनमा नआउँदा समस्या बढेको छ भन्छन् व्यवसायीहरू।
1 टन बढी ल्यायो भने 2000, 2 टन ल्यायो भने तपाईँको 4000, 5 टन ल्यायो भने 10,000। त्यति चाहिँ तपाईँले भन्नुभएको जस्तै डबल जरिमाना गरेर अगाडि बढाउने, सामान झार्ने। र यो विषयमा हामीले के भनेका थियौँ भने तपाईँको त्यो एउटा चाहिँ तपाईँकोले यो प्रत्येक यो मिडियामा तपाईँहरूले यो एउटा चाहिँ जानकारी गराइदिनु, सूचना प्रकाशित गरिदिनुहोस्। त्यो भएपछि जसले तपाईँको बढी लोड गरेर आउँछ उसलाई स्वयं उसलाई जिम्मेवारी पनि त गराउनु पऱ्यो नि त। जस्तो हामीले यति पनि भन्यौँ कि जस्तो जुन ठाउँमा तौलपुल छ त्यहाँ गोदाम बनाउने, बढी भएका सामानहरू हामी झार्नेको लागि त्यो गोदाम समेत हामी तयार गरिदिन्छौँ, सरकारले यसलाई अनुगमन मात्र गरिदिनु पर्यो भनेर हामीले पटक पटक भने त्यो पनि तपाईँको कार्यान्वयन हुन सकेन।
भारतीय मालवाहक सवारी साधनको अत्याधिक भारवहनका कारण नेपाली व्यवसायीहरू वर्षौंदेखि समस्यामा परेका छन्। यो समस्या निराकरणका लागि यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी आगामी दिनमा सहकार्य गर्दै अघि बढ्ने बताउँछ।
बोर्डरबाट सर्टेन किलोमिटरसम्म उहाँहरूले पर्मिसनै लिएर आउँछ र पाउँछ नि उहाँहरूले। सर्टेन किलोमिटरभित्र तराईको भागसम्म उद्योग धन्दाहरू भएको ठाउँसम्म जान नै पाउँछ, त्यो उहाँहरूलाई सुविधा नै दिएको छ। र त्योभन्दा बाहेक आउनु पर्यो भने उहाँहरूलाई चाहिँ उहाँहरूको लोड अनलोड गर्ने, कारवाही गरेर पठाउने प्रक्रिया हुन्छ।
आवश्यक ठाउँमा चाहिँ तौलपुल राख्न सकेको छैन, यसलाई पनि बढाउनुपर्छ, तौलपुलहरूको सङ्ख्या पनि बढाउनुपर्छ। त्यहाँ चाहिँ अब यातायात व्यवस्था विभागको कर्मचारी राख्ने व्यवस्था मिलाउनुपर्छ। ट्राफिक प्रहरीले चाहिँ त्यसलाई नजिकबाट निगरानी गर्न सक्ने वातावरण चाहिँ मिलाउनको लागि हामीले चाहिँ कामहरू गरिरहेका छौँ। यसको सबैभन्दा उत्तम विकल्प के हो भन्दा उनीहरूलाई भन्सार बिन्दुबाट नै प्रवेश हैन गर्न नदिने, जुन किसिमको कानुनले यहाँ उहाँहरूलाई चाहिँ अलाउ हुन्छ त्यस्ता कुराहरूलाई मात्रै इन्ट्री गर्न दियो र त्यो वातावरण बनाउन सक्यौँ भने यो समस्या त भित्र आइसकेपछि यो समस्या रहँदैन। त्यस कारणले त्यो नाकामै रोक्ने चाहिँ हामीले चाहिँ वातावरण सिर्जना गर्नुपर्छ।
नेपाली ट्रकले भारवहन नियमन निर्देशिकामा उल्लेख गरिएको क्षमता अनुसार माल सामान ओसार पसार गरिरहेका छन्। नेपाली व्यवसायीले आफ्ना सवारी साधन सडक पुल पुलेसा जोगाउन ओभरलोड नबोकेको भए तापनि भारतीय ट्रकले भने निर्देशिकामा भएको व्यवस्था उल्लङ्घन गरेका छन्। भारतबाट नेपालमा सामान आयात गर्दै आएका भारतीय ट्रकलाई रोक लगाउन नसकेका खण्डमा आफ्ना सवारी साधनलाई घर ग्यारेजमा थन्काएर बस्नुको विकल्प नरहेको व्यवसायीहरूको भनाइ छ।
हामीले नेपाल सरकारसँग बार बार भनेका छौँ, यदि हामी अझ पनि चाहन्छौँ त्यो दिन नआओस् जुन दिन चाहिँ हामी हाम्रा सवारीका साधन चाहिँ घर ग्यारेजमा थन्काएर राख्नु नपरोस्।
नेपाली ट्रकले यसरी मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिकाकै आधारमा काम गर्दै आएको भए तापनि भारतीय ट्रकले क्षमताभन्दा बढी सामान बोकेर भन्सार नाकाबाट 24 घण्टा निशुल्क ढुवानी गर्दा नेपाली ट्रकहरूले काम पाउन गाह्रो भएको तर्क गर्छन् व्यवसायीहरू।
अब यसमा चाहिँ तपाईँको 72 घन्टामा जुन तपाईँको पहिला 1950कै सन्धि नै भनौँ मैले, त्यो 72 घन्टामा तपाईँको उनीहरूले सीमित चाहिँ 300-400 रुपियाँ तिर्छन् र तपाईँको नेपालका सम्बन्धित ठाउँ काठमाडौँ, पोखरा 72 घन्टामा त अनलोड गरेर सबै गइसक्छन्। अझ कानुनमा भएको कुरो त त्यति मात्र होइन, भारतीय गाडीले उताबाट ल्याएर यताबाट पनि अलिअलि निस्किने जुन गार्मेन्टहरू केही सामानहरू तपाईँको अझ यताबाट नै लगेर जाने अवस्था भेटेका छौँ हामीले। हेर्नुहोस्, त्यो लान त पाउँदैन नि त। हामीले यो विषयमा पनि पटक पटक कुराहरू चाहिँ हामीले उठायौँ। त्यसै कारणले एउटा कुरा के छ भनेपछि जस्तो त्यो सन्धि नै असमान छ, मैले अघि नै भने, जस्तो भारतीय गाडीहरू तपाईँको 72 घन्टामा तपाईँको 400-500 रुपियाँ तिरेर यहाँ आउन सक्ने र हाम्रा गाडी त इन्डिया जान त सक्दैन।
ट्रक व्यवसायमा नेपाली व्यवसायीको लगानी छ र त हजारौंले रोजगारी पाएका छन्। ट्रक व्यवसाय आफैमा जति ठुलो क्षेत्र छ त्यति नै समस्या र चुनौती भोगिरहेको छ यो क्षेत्रले। तसर्थ यस क्षेत्रमा लागेका व्यवसायीको समस्या सम्बोधन गर्न सरकार गम्भीर भए यो नेपाली व्यवसायीले गरेको लगानी सुरक्षित हुने थियो। कार्यक्रम यातायात सरोकारका लागि क्यामेरामा राम तामाङको साथमा दिपेश दाहालको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, भारतीय मालवाहक ट्रकको निर्बाध नेपाल प्रवेशले नेपाली ट्रक व्यवसायी वर्षौंदेखि समस्यामा मात्र परेका छैनन्। ती ट्रकले अधिक ओभरलोड बोक्दा नेपालका सडक तथा पुल समेत जीर्ण बन्दै गएका छन्। आउनुहोस् हेरौँ यो यातायात विशेष।
सरकारले तोकेको भारवहन क्षमता अनुसार नेपाली ट्रकले सामग्री ओसार पसार गरिरहेका छन्, तर भारतीय ट्रक नेपाल प्रवेश गर्दा पनि ओभरलोड बोकेर आउने गरेका छन्। ओभरलोड बोकेर आउँदा पनि सरकारबाट अनुगमन गर्ने काम भएको छैन। नेपालका ट्रक व्यवसायीहरूको छाता संस्था नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले कानुन सम्मत भारवहनको कडाइका साथ कार्यान्वयन गरिनुपर्छ भनेर विगत लामो समयदेखि आवाज उठाउँदै आए पनि भारतीय ट्रकको हकमा त्यो नियम लागू नहुँदा सडक तथा पुलहरू जीर्ण बन्दै गएका छन्।
नेपाली व्यवसायीहरूले र नेपाली व्यवसायीले क्षति भोगेको अवस्था छ। त्यति मात्र नभएर भारतीय गाडीहरूले गर्दा ओभरटन ल्याउने र पुल पुलेसाहरू बाटाहरू सबै भत्किने बिग्रिने यो किसिमको परिस्थिति सिर्जना भएको छ।
ट्रक व्यवसायीहरूले यातायात व्यवस्था विभागसँगको सहमतिमा देशका सडक तथा पुल पुलेसा केही नहुन् भनेर भारवहन चेकजाँच गर्नका लागि विभिन्न 16 स्थानमा तौलपुल अर्थात् धर्मकाँटा राखेका छन्। ती धर्मकाँटामा ओभरलोड बोकेकै कारण भारतीय ट्रकले भारवहन क्षमता मापन गर्दैनन्। नेपाली व्यवसायीले पनि आफ्ना सवारी साधन सडक र पुल पुलेसा जोगाउनका लागि कानुन सम्मत भारवहन कार्यान्वयन गर्दै आएका छन्। यो नियम नेपाली ट्रकलाई मात्र होइन, भारतीय ट्रकको हकमा पनि लागू हुनुपर्ने व्यवसायी बताउँछन्।
नेपाली गाडीहरूले ओभरटन बोकेका छैनन्। जति तपाईँको यातायात व्यवस्था विभाग र यातायात कार्यालयले जति चाहिँ बोक्ने उनीहरूलाई चाहिँ दिएको छ त्योभन्दा बढी चाहिँ नेपाली गाडीले बोकेको अवस्था छैन। किनभने अहिले चाहिँ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ अन्तर्गत स्थानीय सङ्घ संस्थाहरूले धर्मकाँटा तौलपुल स्थापना गरिएको छ र त्यो तौलपुलमा चाहिँ नेपाली गाडीहरूको सबैको चेक जाँच गरिन्छ र त्यसमा स्थानीय संस्था र तपाईँको चाहिँ स्थानीय ट्राफिकहरू र कतिपय ठाउँमा यातायात व्यवस्था कार्यालयले पनि कहिलेकाहीँ अनुगमन गर्ने गरेको छ र त्यसले गर्दाखेरि नेपाली गाडीहरूले तपाईँको चाहिँ कानुन सम्मत भारन कडाइका साथ कार्यान्वयन भएको अवस्था छ र भारतीय गाडीहरूले एक त ओभरलोड धेरै बोक्ने र दोस्रो कुरो अहिले वास्तवमा भन्नुपर्दा भारतीय गाडीहरूले करिब चाहिँ तपाईँको चाहिँ 60% काम चाहिँ अहिले चाहिँ भारतीय गाडीहरूले गरेको अवस्था छ।
नेपालका सडकहरूको क्षमताका आधारमा नेपाली व्यवसायीहरूले सवारी खरिद गर्छन् भने दर्ता प्रक्रिया पनि भारवहन क्षमता हेरेर दर्ता गर्ने व्यवस्था छ। तर सडकको क्षमताभन्दा ठूला र अत्याधिक भारवहन गरेर आउने भारतीय ट्रकका कारण पुल पुलेसा मात्र जीर्ण भएका छैनन्, ट्राफिक व्यवस्थापनमा पनि समस्या थपिएको छ।
क्षमताभन्दा बढी भार बोकेर आउने ट्रकका कारण सडकहरू पनि बिग्रिने र जामहरूको समस्या पनि बढेको छ। यो ठुला ट्रकहरू बिग्रिने र तिनीहरूलाई तान्नका निमित्त पनि इक्विपमेन्ट नभएको अवस्थामा यसले वास्तवमै खानी खोलादेखि नागढुङ्गासम्मको एरियामा जामहरू पर्ने, समय समयमा बिग्रिने समस्या रहेको छ। यसलाई प्रहरी प्रधान कार्यालय, ट्राफिक निर्देशनालयबाट तराईका जिल्लाहरूमा परिपत्र गरेर निर्देशन जारी भएर बढी भएको माल सामानलाई झार्ने र काठमाडौँमा आउँदाखेरि ओभरलोड भब्बरलोडहरू बोकेर नल्याउने भन्ने निर्देशन पनि जारी भएको छ।
भारतीय ट्रकसँग नेपाली व्यवसायीले प्रतिस्पर्धा गर्न नसक्ने विषयमा लामो समयदेखि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले सरकारलाई ध्यानाकर्षण गराउँदै आएको छ। नेपाली व्यवसायीले ट्रक खरिद गर्दा भारतको तुलनामा महँगो पर्ने गरेको स्वयं व्यवसायी बताउँछन्।
नेपाल प्रवेश गर्ने भारतीय गाडीहरूलाई 72 घन्टे अस्थायी पास दिइन्छ। त्यो 72 घन्टाभित्र उनीहरूले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको सिमानासम्म उनीहरू प्रवेश गर्न सक्छन् र उनीहरू 72 घन्टाभित्र नेपालमा व्यावसायिक क्रियाकलाप गरेर फर्किन सक्छन्। र हामीले यी भारतीय गाडीहरूसँग नेपालका सवारी साधनहरू जो चाहिँ नि भारतमा भन्दा धेरै नै बढी कर तिरेर भित्राएका हुन्छौँ, यी सवारी साधनले यिनीहरूसँग प्रतिस्पर्धा गर्ने कुरा त एक हिसाबले हामी कल्पना पनि गर्न सक्दैनौँ।
अत्याधिक भारवहनका कारण नेपालका सडक संरचनामा ठूलो क्षति पुगेको छ। यसको नियन्त्रण गर्नका लागि भारतीय गाडीको अधिक भारवहनलाई रोक्नुको विकल्प छैन भन्दै सडक विभागसँग सहकार्य गरेर अघि बढेको छ यातायात व्यवस्था विभाग।
हामीले बारम्बार भन्दै गएका छौँ होइन, यी कुराहरूलाई रोक्नुपर्छ। हामीले बाटो कतिपय ठाउँमा बाटो एकदम बिग्रेको, त्यही ओभरलोडको कारणले गर्दाखेरि बाटो बिग्रेको भन्ने गुनासोहरू पनि पाएका छौँ। त्यसका लागि सडक विभागसँग समन्वय भइरहेको छ। सडक विभागले चाहिँ यो कारणले भन्ने कारण चाहिँ यातायात व्यवस्था विभागलाई देखाउने गरेको अवस्था पनि छ। त्यस कारणले अब एउटा भनौँ न अन्तर सङ्गठन सङ्गठन बिचको द्वन्द्वको अवस्था पनि यसले सिर्जना गर्ने अवस्था छ होइन। यस्ता कुराहरूलाई रोक्नुपर्छ र यी व्यतिथिहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर लागिरहेका छौँ र चाँडै अब यस्ता कुराहरूलाई सकेसम्म चाँडो निरुत्साहन गरेर यसलाई चाहिँ सुधार्दै जानुपर्छ भन्ने हो र त्यसका लागि काम हामीले गरिरहेका छौँ र अझै यसलाई अझै तीव्रताले अगाडि बढाउनु चाहिँ आवश्यक छ।
भारतीय ट्रकले बोक्ने ओभरलोड केवल नेपाली व्यवसायीको मात्र समस्या होइन, यो त राष्ट्रकै समस्या हो। ओभरलोड नियन्त्रणले सडक दुर्घटना र यसबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण मात्र गरेको छैन, सडक पुल पुलेसा जोगाइराख्न समेत सहयोग पुर्याएको छ। तसर्थ यस विषयमा सबै क्षेत्रको ध्यान जानु जरुरी छ। कार्यक्रम यातायात सरोकारका लागि क्यामेरामा राम तामाङको साथमा दिपेश दाहालको रिपोर्ट।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.